हेलो हेलो, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। तपाईहरुले मेरो कोलासथार गाउँपालिका भिजिट गरेको पार्ट 1 भ्लग हेरिसक्नु भएको भए तपाईहरुले पार्ट 2 अझ राम्रोसँग बुझ्नुहुन्छ। यति बेला म कोलासथार गाउँपालिकाको सिङदी पसगाउँ घामराङ घुम्न जाँदैछु। यो चाहिँ म हिजोदेखि बसेको होटेल हो। मैले पार्ट 1 मा आएर बसेको होटेल। यति बेला चाहिँ म कोलासथारको मालिङ्गमा आएर बसेर चाहिँ यहाँनिरको भ्यू बिहान बिहान हजुरहरूलाई एक्सप्लोर गराउँदैछु। त्यसपछि सुरु हुन्छ मेरो यात्रा यहाँदेखि। कोलासथार गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय जाने बाटोमा चाहिँ यस्तो मजाले दुई साइडमा घरहरू छ र बिचमा रोड देख्न सक्छौँ हामीले। यस्तो ब्युटिफुल गाउँ छ नि, तपाईँहरू पनि घुम्न जानुहोला। अनि त्यसपछि अब हामी जाँदैछौँ कोलासथार गाउँपालिकाको कार्यालय। यति बेला मैले हजुरहरूलाई कोलासथार गाउँपालिकाको कार्यालयमा ल्याइसकेको छु। देख्न सक्नुहुन्छ कोलासथार गाउँपालिकाको कार्यालय। त्यसपछि हाम्रो यात्रा कन्टिन्यू अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ बाटो चाहिँ पुरै अफरोड छ। कहीँ कहीँ टर्निङहरूमा चाहिँ ढलान भएको छ भने बाटो पुरै अफरोड छ। तर हाम्रो गुरुजी चाहिँ एकदमै पक्कावाला गुरुजी हुनुहुन्छ, त्यही भएर हामी चाहिँ विश्वस्त भएर लाग्यौँ। अब हामी पहिला चाहिँ हाम्रो सिङदीको यात्रा। देख्न सक्नुहुन्छ हामी हिँडिरहेको बाटो यस्तो मजाले हिलै हिलो छ। हाम्रो गाडी चाहिँ एकदमै राम्रोसँग अगाडि बढिरहेको छ। यति बेला हामी मिदिम खोला पुलमा पुगिसकेका छौँ। त्यसपछि हामी बाटोमा हिँड्दै गर्दा यहाँनिर चाहिँ विद्यार्थीहरू भेट्नु भएको थियो, गाडी रोक्नुभयो। तर हाम्रो गाडीमा चाहिँ सामान भएको भएर हामीले रोक्न सकेनौँ र हामी गयौँ। तर नराम्रो लाग्यो लाग्न चाहिँ उहाँहरूले गाडी आयो भनेर रोक्नु भएको थियो। विशेष त्यस्तै त्यस्तै थियो, बाटोको अवस्था नि त्यस्तै त्यस्तै थियो। त्यही भएर हामीले रोक्न सकेनौँ र हाम्रो बाटो देख्न सक्नुहुन्छ यस्तो हिलै हिलो। पुरै बाटो त एकदमै बर्खा लागिसक्यो है, मूल पनि पलाइसकेको छ। वैशाखमै पानी धेरै परेर अनि बाटो पनि अवस्था यस्तो छ। अनि वैकल्पिक केही थिएन कि त्यहाँनिर केही पऱ्यो भने नि केही आउनेवाला नै थिएन। त्यही भएर एकदम डराइ डराइ गइरहेको थिएँ म चाहिँ। तर भाग्य राम्रै रहेछ, हामी राम्रोसँगै आउन सक्यौँ। हाम्रो गाडी फस्न फस्न लाग्थ्यो, तर हाम्रो पर्फेक्टवाला गुरुजीले चाहिँ एकदम राम्रोसँग लिएर जानुभयो हामीलाई। बिचबिचको टर्निङमा चाहिँ मजाले ढलान चाहिँ छ, तर त्यो ढलानमा पनि माथिबाट भलाएर चाहिँ देख्न सक्छौँ हामीले यस्तो बनाइरहेको छ। यस्तो मजाले चाहिँ गिटी नै गिटी थुपारिरहेको अवस्था छ। यति बेला हामी सालमेमा पुगिसकेका छौँ। देख्न सक्छौँ माथि माथि सामान लानका लागि यसरी सामान रेडी गरिसकेको छ भने यहाँनिर चाहिँ गदालाई भारी बोक्नका लागि यसरी राखिएको छ। हामीले नेपालमा विकास गर्न सहज त्यति चाहिँ छैन जस्तो लाग्छ भूगोलले गर्दाखेरि। देख्न सक्नुहुन्छ अझै पनि खच्चडमा भारी बोकेर माथि माथि पुर्याउनु पर्ने अवस्था छ। यति बेला हामी खोलाबाट धेरै माथि हाइटमा आइपुगिसकेका छौँ। हामीले देखेको गाउँ सालमे गाउँ हो।
भोजे गाउँ लमजुङ कस्तो मजाले फुलले स्वागत गरिरहेको छ, देख्न सक्नुहुन्छ।
हाम्रो बाटो चाहिँ तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। यस्तो अप्ठ्यारो बाटो थियो, तर पनि के गर्नु, जान त जानु परिहाल्यो। यो चाहिँ भोजे गाउँको हेल्थ पोस्ट हो। त्यसपछि म चाहिँ यहाँ मनमा कुरा खेलाउँदै खेलाउँदै खोला खोलै गाडी हिँडिरहेको अवस्था छ। म चाहिँ अब कसरी पुगिन्छ, कतिखेर पुगिन्छ भन्दै सोच्दैछु भने प्रकृति चाहिँ यति राम्री छिन्, यस्तो मजाले खुलेकी छिन्, यस्तो राम्रो छ नि यहाँको भ्यू। भ्यू चाहिँ बिहान पनि भयो, पानी परेर खुलेको भएर पनि होला, एकदमै राम्रो भ्यू देखिरहेको थियो। यसमै आनन्दले हेर्दै हेर्दै गइरहेका छौँ। यहाँ चाहिँ हिँडेर यस्तो मजाले स्कुल गएको देख्दा चाहिँ आफू पनि हिँडेर स्कुल गएको याद आयो मलाई। जाँदा जाँदै हामीले बाटोमा चाहिँ यस्तो राम्रो गाउँ देख्न सक्छौँ। यहाँनिर चाहिँ चारैतिर जङ्गलले ढाकिएको अनि कस्तो मजाले बस्ती बसेको ठाउँ छ, एकदमै रमणीय छ। जाँदा जाँदै बाटोमा चाहिँ ठुलो ढुङ्गा खसेको रहेछ। त्यसपछि हाम्रो राजु सरले त्यो ढुङ्गालाई चाहिँ साइड लगाउनु भयो। त्यसपछि हाम्रो यात्रा अगाडि बढ्यो। बिचबिचमा हामीले यस्तो सोलिङ गरेको बाटो पनि पाउन सक्छौँ। गाडी चाहिँ यस्तो मजाले खोला खोलै गुडाउन सकिन्छ। गाउँतिर चाहिँ हेर्न सक्नुहुन्छ खोला खोलै गाडी गइरहेको।
राष्ट्र सेवा कर्मचारीले यहाँनिर अवरोध बाटो हटाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ थाक्रा टक्क रोड ब्लक गरेर बसिरहेको अवस्था छ। हाम्रो राज सर चाहिँ हटाउन जाँदै हुनुहुन्छ।
यति बेला अर्को खोला आइसकेको छ। बर्खा लागे पनि खोला चाहिँ जे होस् सानो नै छ। यो खोला तरिसकेपछि चाहिँ हामी मादी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भन्ने ठाउँतिर पुगिसकेका छौँ, कास्कीतिर।
यति बेला हामी सिङदी आइसकेका छौँ। हाम्रो डेस्टिनेसन आइसकेको छ। तपाईँहरूलाई म केही बेरमा चाहिँ यस्तो राम्रो ब्युटिफुल गाउँको भ्यू लिएर आउनेछु। यहाँनिर welcome gate बन्दैछ। त्यसपछि देख्न सक्नुहुन्छ यतातिर हामीले गाउँ। ल।
यहाँनिर चाहिँ सिङदीको बस पार्क हो। यहाँबाट चाहिँ बस चढ्ने
यति बेला म सिङदी गाउँमा छु। देख्न सक्नुहुन्छ यहाँनिर गाउँको भ्यू। अझै राम्रो भ्यू चाहिँ बेलुकातिर आउनेछ। हाम्रो टोली पानी पर्न लागिरहेको छ। हाम्रो सरहरू यतातिर हुनुहुन्छ। यति बेला हाम्रो चारजनाको जम्बो टोली सिङदीमा। अब हामी खाना खाँदैछौँ। पानी पनि पर्न लागिरहेको छ। मौसम मजाले खुलेको छ।
जाने बेलामा बाटो मात्र अप्ठ्यारो हो, तर त्यहाँ पुगिसकेपछि यस्तो आनन्द हुन्छ नि, हेर्न सक्नुहुन्छ वातावरण यस्तो राम्रो छ, त्यहाँको मानिसहरू त्यस्तै राम्रो, हेर्नु न गाउँ त्यस्तै राम्रो, म त फिदा।
यति बेला म सिङदी गाउँमा छु। देख्न सक्नुहुन्छ पानी पर्न लागिरहेको छ। यहाँ चाहिँ हामी बक्खु ओढिरहेका छौँ। हेलो।
मलाई नि कसैले तेरो एउटा मात्रै इच्छा भन भन्यो भने नि मैले चाहिँ नयाँ ठाउँ घुम्ने नै भन्छु होला कि, त्यस्तो घुम्न मनपर्छ मलाई। मेरो यो सिङदी चाहिँ दोस्रो चोटि।
देख्न सक्नुहुन्छ यस्तो मजाले दाउरालाई चाहिँ सजाएर राख्नु भएको छ। कस्तो बाल्न नि माया लाग्ला जसरी के, एउटै साइजको दाउरा यस्तो मजाले चाङलाएर राख्नु भएको छ। कस्तो रमाइलो छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ लसुनहरू छन् भने एउटा चाहिँ लसुन भरिको रानो भने जस्तै यहाँनिर एउटा चाहिँ यस्तो मजाको विकासी लसुन परेछ नि।
बेला हामी सिङदी पुगेर बिहानको खाना खाँदैछौँ। खाना एकदमै मिठो भयो, मिठो बनाउनु भएको थियो, लोकल लोकल खानेकुरा। गुरुङ गाउँतिर गइसकेपछि यो दाउराको चाहिँ म फ्यान नै हो है, यस्तो मजाले राख्नुहुन्छ नि। सिङदी चाहिँ हाइटमा भएर देख्न सक्नुहुन्छ कस्तो मजाले डाँडा देखिएको छ नि, यस्तो अग्लो अग्लो डाँडा, केटकेटीमा त्यो डाँडामा पुग्न पाएँ भने जस्तो लाग्थ्यो। आज चाहिँ म डाँडाभन्दा नि माथि छु के। अनि यो चाहिँ नाइट भ्यू है सिङदीको। म चाहिँ यति बेला चाहिँ बेलुकाको खाना खाने बेला भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सरहरू खाना खाँदै हुनुहुन्छ। यो चाहिँ होमस्टेको रुम हो। म चाहिँ होमस्टेमा बसेको हो, त्यही भएर देख्न सक्नुहुन्छ। अनि यो मेरो चाहिँ क्युट क्युट मिनी झ्याल कस्तो राम्रो छ। अनि यहाँबाट चाहिँ भ्यू पनि देख्न सक्छौँ हामीले भने भोलिपल्ट भइसकेको छ। अब
हाम्रो सर चाहिँ यहाँ छोरीलाई एकदम धेरै मिस गरिरहनु भएको थियो। यहाँ अर्को सरको छोरी टक्क काखामा बसिरहनु भएको छ। अनि यति बेला हामी बिहानको ब्रेकफास्ट गर्नलाई, फास्ट लिनलाई चाहिँ यहाँ रेडी अवस्थामा छौँ। देख्न सक्नुहुन्छ यहाँ आगोमा बनाएको पुरी, त्यसै गरी हामी यहाँ चिया खाँदैछौँ। अनि बिहान बिहान चिल्लो चिल्लो पुरी खाँदै हुनुहुन्छ अनि पहिला कालो चिया खानु होला, त्यसले चाहिँ त्यो पुरीको चिल्लो स्वाट्ट काट्छ, होइन त सर? फाइनल्ली यति बेला हामी सिङदीमा बसेको घरलाई बाई बाई गरेर अब हामी निस्किँदैछौँ। देख्न सक्नुहुन्छ सिङदी गाउँ।
यति बेला हामीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
बाई बाई, सी यु एकछिनपछि। Welcome. ल, यति बेला चाहिँ हामी यहाँ बसेको घरबाट टिका टालो गरेर अब बिदाई हुँदैछौँ। अबको अब पस्काउँ। हवस्, धन्यवाद, नमस्कार।
हामीलाई चाहिँ यति बेला टिका र खादा लाएर बिदाई गर्दै हुनुहुन्छ हाम्रो घरबेटी दिदीले। ल, अब हाम्रो यात्रा पस्गाउँ।
हेलो।
सिङदीबाट हामी निस्क्यौँ, होइन?
सिङदीबाट वे टु पस्गाउँ।
पस्गाउँ अब।
देख्न सक्नुहुन्छ बाटो यस्तो मजाले सिँढी लगाइएको छ, ढुङ्गै ढुङ्गाले भने मर्निङ भ्यू गाउँ यस्तो मजाले देख्न सकिन्छ। कस्तो मजाले खुलेको छ वातावरण पनि, गाउँ पनि यस्तो राम्रो छ। अनि बाटो कस्तो राम्रो छ। यस्तो मजाले आफ्नो देशको संस्कार संस्कृतिहरू यस्तो मजाले देख्न पाइन्छ। तपाईँहरू पनि समय मिलाएर यसरी घुम्न जानुहोला भने यहाँनिर देख्न सक्नुहुन्छ राडी बुनिरहनु भएको छ उहाँ आमाले।
यति बेला म सिङदीको वडा कार्यालयको माथि छु। देख्न सक्नुहुन्छ सिङदी गाउँ यस्तो मजाले बिहान बिहान मौसम पनि कस्तो राम्रोसँग खुलेको छ। यता तल पनि गाउँ छ। त्यसै गरी यहाँनिर देख्न सक्छौँ I love Singdi.
हामीसँग समय धेरै नभएकाले मैले चाहिँ सेल्फी मोडबाट नै थोरै भिडियोहरू लिएँ। अनि म जतिपटक पनि सिङदी गए पनि रमाइलो लागिरहन्छ र मैले चाहिँ मेरो प्रोफाइल पिक्चर नै चेन्ज गर्छु सिङदी गइसकेपछि चाहिँ फेसबुकमा। यो सेकेन्ड टाइम हो, सेकेन्ड टाइम नै चेन्ज भइसकेको छ। गाउँमा चाहिँ यस्तो मजाले भारी बोकेर गइरहनु भएको छ। हामीले तपाईँहरूलाई गाउँमा देखिएका दृश्यहरू प्रसारण गरिरहेका छौँ। सिङदी गाउँमा चाहिँ तल र माथि चाहिँ रोड पुगेको छ, बिचमा चाहिँ रोड छैन, जसले गर्दा चाहिँ यसरी काम गरेर हिँड्दाखेरि चाहिँ हाम्रो शारीरिक मानसिक रूपमा चाहिँ हामी स्वस्थ बन्न सक्छौँ भन्दै अब तपाईँहरूलाई मैले यस्तो राम्रो देउरालीको भिडियो लिएर आउँदैछु नि।
यो चाहिँ सिङ्दी गाउँको देउराली हो। कस्तो राम्रो लाग्छ कि मलाई यसरी ध्वजाहरू टाकेर यस्तो मजाले सजाएको ठाउँ चाहिँ।
बेला हामी सिङ्दी गाउँलाई एक्सप्लोर गरेर लगभग लगभग अब हामी बस पार्कमा आइपुग्न लागिसकेका छौँ। देख्न सक्नुहुन्छ, यहाँ यस्तो राम्रो देउराली छ, देउराली यस्तो राम्रो छ। अब त्यसै गरी यहाँनिर प्रतीक्षालय पनि, चौतारा पनि कस्तो राम्रो छ। यति बेला सिङ्दीको बस पार्कबाट देखिएको भ्यू हजुरहरूलाई देखाइरहेको छु। देख्न सक्नुहुन्छ, मकै राम्रो भइरहेको छ, गरा भने सानो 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 छ, तर कान लामो झार पनि आएको आए पनि यहाँ चाहिँ एकदम छिटो निकालिहाल्नुहुन्छ, त्यही भएर कस्तो राम्रो छ। अनि यहाँनिर चाहिँ प्रतीक्षालय छ। त्यसै गरी यहाँबाट माथि चाहिँ वेलकमिङ, सिङ्दी गाउँमा welcome. त्यसै गरी अब हामी चाहिँ लाग्छौँ बस पार्कतर्फ। अनि यो चाहिँ रोड जाने बाटो, गाउँमा चाहिँ यहाँ चाहिँ गाडी आउँदैन, ठ्याक्क तल कि गाउँको फेदीमा कि चाहिँ टुप्पोमा आउँछ। यहाँ चाहिँ एकदम परिश्रम गर्नुपर्छ। अनि त्यसै गरी पोखरा जाने गाडी त्यहाँनिर आएर बसेको हुन्छ। यति हिँड्यो भने त मुटु पनि स्वस्थ हुन्छ। देख्न सक्नुहुन्छ, कोलाचौथार गाउँपालिका वडा नम्बर 5 सिङ्दी भ्रमण गर्नुभएकोमा धन्यवाद, धन्यवाद यहाँहरूलाई पनि भन्दै अब हामी चाहिँ हाम्रो गाडी कुर्दैछौँ। अब हामी हाम्रो गाडी कुर्दैछौँ। सिङ्दी सामुदायिक होमस्टे कोलाचौथार 5 नम्बर वडामा स्वागतम।
गाडी कुर्दै गर्दा चाहिँ यहाँनिर यो चराहरूको फाइट परेको के उनीहरूको भाषामा के भने होलान् भन्दै म चाहिँ भिडियो बनाएँ। त्यसपछि लाग्यौँ हामी पस गाउँतर्फ। यति बेला हामी पस गाउँ नजिक आइसकेका छौँ। देख्न सक्नुहुन्छ, गुरुङ गाउँ आउने बित्तिकै हामीले दाउराले नै चिन्छौँ। यस्तो राम्ररी सजाएर राख्नुहुन्छ नि बाटोमा दाउरा, यस्तो मजाले कुनियो लाएर चर्लक्क दाउरा नि एउटै खालको। आज पनि मौसम यस्तो मजाले खुलेको छ नि, देख्न सक्नुहुन्छ डाँडा कस्तो मजाले कति राम्रो देखिएको छ। यति बेला मैले हजुरहरूलाई देखाइरहेको पसगाउँको विद्यालय हो।
अब हामी पसगाउँबाट चाहिँ घामराङ जान लागेको।
जिन्दगीको गोरेटोमा बाटो सबै सजिलो हिँड्न हुन्न भने जस्तै हेर्नु यहाँ देख्न सक्नुहुन्छ जङ्गलको बाटो। अनि त्यसपछि सानो सानो असिना आइरहेको अवस्था छ, पानी परिरहेको अवस्था छ। कहाँ आइपुगेको ठाउँको नाम पनि थाहा छैन है, अवस्था यस्तो छ। स्वास्थ्य सेवा।
यहाँबाट देखाइदिनु ल। ल है मोटे दाइ। जङ्गलै जङ्गल होइन? यो गाडी क्या हो?
बाटोमा साना साना असिनाहरू परिरहेको छ, पानी परिरहेको छ, बाटो पुरै अफरोड हो, कहाँ आइपुग्यो केही ठाउँ थाहा छैन है। यस्तो अवस्था छ अहिले यति बेला चाहिँ हाम्रो। तर हामी चाहिँ गुरुजीसँग चाहिँ एकदमै विश्वस्त भएर चाहिँ बसिरहेका छौँ। उहाँसँग चाहिँ हामी पहिला पनि सिङ्दी गएको थिएँ म चाहिँ। बीचबिचमा चाहिँ यस्तो पहाडलाई छेडेर बाटो बनाएको पनि हामीले पाउन सक्छौँ। यस्तो दृश्यहरू देख्दा चाहिँ मनाङ जाने बाटोको याद आइहाल्छ मलाई चाहिँ। यस्तो पहाडहरू छेडेर चाहिँ बाटो बनाएको देख्दा चाहिँ देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था, अहिलेको अवस्था।
मैले यति बेला बोतल कटेजमा ल्याइसकेको छु। देख्न सक्नुहुन्छ बोतलै बोतलको कटेज। यहाँनिर चाहिँ यस्तो मजाले बोतल कटेज हेर्नु त, जताततै बियरको बोतललाई चाहिँ यस्तो मजाले युज गरेर यसरी नामै बोतल कटेज। अनि यतातिर नि बोतल अनि लालटिन कटेज नि है, यति चाहिँ लालटिन। त्यसपछि फेरि यता अब यहाँ त यो पढ्ने नजानेको रक्सीको नाम छ। अनि त्यसै गरी यतातिर फेरि देख्न सक्नुहुन्छ बोतल बोतल। अनि यहाँनिर ठेकी। त्यसै गरी यतातिर चाहिँ फुलै फुलको फुलबारीमा अनि यहाँनिर बस्ने चकटी कस्तो राम्रो छ। अनि यहाँको चाहिँ यो छ नि सहरको मार्बल भने जस्तै कस्तो राम्रो छ कि यो ढुङ्गा, ढुङ्गा के नेचुरल ढुङ्गा है, यो चाहिँ नेचुरल ढुङ्गा हो। यस्तो त्यो बजारतिर मार्बलभन्दा कम छैन कि यो गाउँको नेचुरल है, एकदम राम्रो छ।
यति बेला मैले हजुरहरूलाई आधारभूत स्वास्थ्य सेवा केन्द्र घामराङमा ल्याइसकेको छु, देख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यात्रा रह्यो मालिङतर्फ। देख्न सक्नुहुन्छ हामी मालिङ फर्कने क्रममा चाहिँ राति परिसकेको थियो। बाटो त अब अघि जाँदा जस्तो बाटो थियो त्यस्तै त्यस्तै नै हो। फर्किने क्रममा झन् पानी परेर अझै बिग्रिएको थियो, तर रात पनि परिसक्यो।
जङ्गलको बिचमा बल्ल एउटा गाडी भेटियो, बल्ल मलाई अलिकति रमाइलो लाग्यो है। यहाँ चाहिँ बल्ल नभए त म जङ्गल सफारी त हुन्छ नि यो के अरे सौरातिर के फाइनल्ली हामी यति बेला लगभग लगभग मालिङको नजिकै आइपुगिसकेका छौँ। हामीलाई यस्तो अप्ठ्यारो बाटोमा पनि यति सहज तरिकाले यात्रा गराउनु हुने हाम्रो दाई, मोटे दाईलाई धेरै धेरै धन्यवाद। साथै कुलासथार गाउँपालिका स्वास्थ्य शाखालाई धेरै धेरै धन्यवाद दिँदै, यहाँहरूलाई पनि यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै, bye bye, thank you for watching, see you next video.